यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले विगत 12 वर्षमा महिलाहरूका लागि अनुकूल वातावरण सृजना गरेको छ ताकि उनीहरूले राष्ट्र निर्माणमा आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सकोस्। गृहमन्त्री अमित शाहले नयाँ दिल्लीमा श्री अमरनाथ यात्राको तयारीहरूको समीक्षाका लागि एक उच्च स्तरीय बैठकको अध्यक्षता गर्नुभयो। सरकारले संस्थागत, औद्योगिक र व्यावसायिक ग्राहकहरूलाई खुद्रा पसलहरूबाट मोटर स्पिरिट र हाई स्पीड डिजेल खरिद गर्न प्रतिबन्ध लगाएको छ। राष्ट्रसंघले ओमान तटमा भारतीय ओइल ट्याङ्करमा भएको हमलाको निन्दा गरेको छ। भारतीय निशानेबाज एवं एसियाई खेलहरूमा स्वर्ण पदक विजेता जसपाल राणाको 49 वर्षको उमेरमा निधन भएको छ। र टोरेन्टोमा फिफा फुटबल विश्वकपमा आज ग्रुपको म्याचमा क्यानाडाको सामना बोस्निया हर्जेगोभिनासित हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, वित्तीय समावेशीकरण र उद्यमशीलतादेखि लिएर शिक्षा, स्वास्थ्य सेवा, सरसफाई, आवास, खेल, विज्ञान र शासनसम्म महिलाहरूले विभिन्न क्षेत्रहरूमा महत्वपूर्ण भूमिका खेलिरहेका छन्। एक सोशल मीडिया पोस्टमा श्री मोदीले भन्नुभयो, ड्रोन टेक्नोलोजी जस्ता उदयमान क्षेत्रहरूमा महिलाहरूको बढ्दो सहभागिताले अवसरहरूको नयाँ मार्गहरू खोलिरहेको छ र देशभरि विकासको परिदृश्य परिवर्तन गरिरहेको छ। उहाँले विगत 12 वर्षमा सरकारले महिलाको नेतृत्वमा भएको विकासलाई अगाडि बढाउन काम गरेको र यो विभिन्न क्षेत्रमा स्पष्ट रूपमा देखिएको बताउनुभयो।
आज भारत विमेन लेड डेवलपमेंट की राह पर चल पड़ा है। हमारी सरकार ने महिलाओं के लिए सारे रास्ते खोल दिए। हमने करोड़ों महिलाओं के लिए शौचालय बनवाकर उनका सम्मान बढ़ाया। हमने उज्ज्वला सिलेंडर देकर उन्हें धुएं जैसी तकलीफों से भी बचाया। 3 करोड़ महिलाओं को लखपति दीदी बनाने का जो संकल्प किया था वो पूरा हो चुका है।
उहाँले भन्नुभयो, सरकारले महिलाहरूलाई आर्थिकमा आत्मनिर्भर बनाउन प्रमुख भूमिका खेल्ने स्वयं सहायता समूहहरूलाई सक्रिय रूपमा समर्थन गरिरहेको छ। प्रधानमन्त्रीले सरकारको प्रयास सम्मान, अवसर र सशक्तिकरणमा आधारित रहेको बताउनुभयो, जसले महिलाहरूले आफ्नो पूर्ण क्षमतालाई महसुस गर्न र राष्ट्र निर्माणमा अझ बलियो योगदान दिन सक्ने वातावरण सृजना गर्नमा मद्दत गरेको छ। श्री मोदीले विज्ञान, अन्तरिक्ष र इनोभेसन जस्ता क्षेत्रमा भारतको नारी शक्तिले आफ्नो पहिचान बनाउँदै गरेको देखेर खुशी व्यक्त गर्नुभयो। संस्कृतको एउटा श्लोक साझा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, देशकी नारी शक्ति राष्ट्र निर्माणको आधारशिला हो। उहाँले भन्नुभयो, आज देशकी आमाहरू, दिदी बहिनी र छोरीहरूले हरेक क्षेत्रमा आफ्नो असाधारण प्रतिभा र कौशलले भारत माताको गौरव बढाइरहेका छन्। गृहमन्त्री अमित शाहले श्री अमरनाथ यात्रा तयारीको समीक्षा गर्न नयाँ दिल्लीमा एक उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा, सीआरपीएफ, बीएसएफ, सीआईएसएफ, आईटीबीपी र एसएसबीका महानिदेशकहरू उपस्थित रहेका थिए। अमरनाथ यात्रा 3 जुलाईदेखि शुरू भएर 28 अगस्तमा सम्पन्न हुनेछ। सरकारले संस्थागत, औद्योगिक र व्यावसायिक ग्राहकहरूलाई खुद्रा विक्रेताहरूबाट मोटर इन्धन र उच्च गतिको डिजेल खरिद गर्नबाट रोक लगाएको छ। सरकारले उनीहरूको आवश्यकता आन्तरिक पेट्रोल पम्पहरूबाट पूरा गर्नुपर्ने बताएको छ। पश्चिम एसिया संघर्षका कारण वैश्विक आपूर्ति श्रृंखलामा अवरोध आइरहेको बेला स्थानीय इन्धन अभाव हुन नदिन यो निर्णय लिएको हो। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्रालयले एक सूचनामा यी प्रतिबन्धहरू 90 दिनसम्म लागू हुने जनाएको छ। खुद्रा विक्रेतालाई प्रति ग्राहक प्रतिदिन अधिकतम 200 लिटर हाई स्पीड डिजेल बिक्री गर्न निर्देश दिएको छ। यस संकटको घडीमा जमाखोरी रोक्नका लागि यो निर्देश उपाय भएको मन्त्रालयले जनाएको छ।
राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले जुन 21मा हुने नीट युजी पुनः परीक्षाको अवधि 15 मिनटले बढाएर 195 मिनटमा पुर्याएको छ। नयाँ समय दिउँसो 2 बजेदेखि 5:30 बजेसम्म हुनेछ। संशोधित परीक्षा अवधिमा अनिवार्य परीक्षा औपचारिकताका लागि आवश्यक समय समावेश छ। सुन्नुहोस् एक रिपोर्ट।
संशोधित परीक्षा अवधि में अनिवार्य परीक्षा औपचारिकताओं के लिए आवश्यक समय शामिल है। एजेंसी ने कहा है कि ये सुधार पिछले कई वर्षों में उम्मीदवारों से प्राप्त प्रतिक्रिया के आधार पर किए गए हैं। इसके अलावा एजेंसी ने प्रश्न पत्र पुस्तिका के साथ दिए जाने वाली रफ शीट को 2 पृष्ठ से बढ़ाकर 4 कर दिया है। पुराने लेआउट के असुविधाजनक होने की प्रतिक्रिया के बाद कुछ छात्रों, विशेषकर बाएं हाथ से लिखने वाले छात्रों के लिए यह सुधार किया गया है। एनटीए ने कहा कि परीक्षा डिजाइन में छोटे छोटे सुधार भी एक महत्वपूर्ण परीक्षा के दौरान उम्मीदवारों के अनुभव पर सकारात्मक प्रभाव डाल सकते हैं। इसलिए निष्पक्षता और सुरक्षा के उच्चतम मानकों को बनाए रखते हुए परीक्षा प्रक्रिया को अधिक सुविधाजनक और उम्मीदवार अनुकूल बनाने के उद्देश्य से ये उपाय लागू किए गए हैं। इसके साथ ही उम्मीदवारों को सलाह दी गई है कि वे प्रवेश पत्र और सूचना बुलेटिन में दिए निर्देशों को ध्यानपूर्वक पढ़ें और परीक्षा के सुचारू संचालन के लिए परीक्षा कर्मचारियों के साथ सहयोग करें। अमन यादव, आकाशवाणी समाचार, दिल्ली।
सूचना तथा प्रसारण मन्त्रालयले टेलिभिजन, रेडियो र संचार सेवा सम्बन्धी दूरसंचार नियमावली 2026 को मस्यौदा सार्वजनिक परामर्शका लागि जारी गरेको छ। यो मस्यौदा पूर्व टेलिग्राफ अधिनियम 1885 अन्तर्गत टेलिभिजन र रेडियो सेवाका लागि जारी भएका विभिन्न निर्देशिकालाई नयाँ दूरसंचार अधिनियम 2023 को परिधिभित्र ल्याउने उद्देश्यले तयार पारिएको हो। नयाँ प्रावधानले सूचना तथा प्रसारण मन्त्रालय र निजी प्रसारकहरूबीच अनुमति सम्झौता गर्ने आवश्यकतालाई हटाउनेछ। यसले सम्पूर्ण प्रक्रियालाई डिजिटल बनाउनेछ। यसबाहेक पारदर्शी न्यायिक प्रणालीको पनि निर्माण गरिनेछ। आयकर विभाग र प्राइस वाटरहाउस कुपर्स पीडब्ल्यूसी इन्डियाले नयाँ आयकर अधिनियम 2025 अन्तर्राष्ट्रिय कर र स्थानान्तरण मूल्य निर्धारण पक्षमा एक वेबिनारको आयोजना गरेको छ। वेबिनारमा नयाँ आयकर नियम 2025 र नयाँ आयकर अधिनियम 2026 को प्रभावकारी कार्यान्वयन र रूपान्तरणको प्रक्रियाको बारे छलफल गरिएको थियो। आयकर विभागकी प्रधान आयुक्त मोनिका भाटियाले विभाग र सरोकारवालाहरूको सामूहिक प्रयासलाई प्रकाश पार्नुभयो, जसले नयाँ आयकर अधिनियम 2025 लाई सहज रूपमा परिवर्तन सुनिश्चित गरेको छ। उपभोक्ता मामिला, खाद्य तथा सार्वजनिक वितरण मन्त्री प्रहलाद जोशीले आज खाद्य एवं सार्वजनिक वितरण विभागका अधिकारीहरूसित प्याजको खरिदलाई बढाउने र किसानहरूलाई थप लाभ सुनिश्चित गर्नको लागि एक बैठकको अध्यक्षता गर्नुभयो। एक सोशल मीडिया पोस्टमा श्री जोशीले भन्नुभयो, खरिद मूल्य संशोधित गर्दै 1650 रुपियाँ प्रति क्विन्टल गरिएको छ। केन्द्रीय मन्त्रीले भन्नुभयो, मूल्य निर्धारण पद्धतिमा सुधार गरिएको छ, जसले गर्दा खरिद प्रक्रिया बजारको परिस्थितिहरूप्रति अधिक प्रभावी बन्न सकोस्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि श्रोताहरूले social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 78,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
यो आकाशवाणी हो। राष्ट्रसंघ महासचिव एन्टोनियो गुटेरस र अन्तर्राष्ट्रिय सामुद्रिक संगठनका महासचिव आर्सेनियो डोमिङ्गवेजले ओमानको सामुद्रिक तट नजिकै पलाउको ध्वजावाहक ट्याङ्करमा भएको हमलाको निन्दा गरेका छन्, जसमा 3 भारतीय नाविकको मृत्यु भएको छ। राष्ट्रसंघ प्रमुख प्रवक्ता स्टीफन डुजारिकले गुटेरस बढ्दो तनावप्रति गहिरो चिन्ता व्यक्त गरेका छन्। यस्तै आईएमओका महासचिवले समुद्री यात्रीहरू, नागरिक जहाजहरू र नेभिगेसनको स्वतन्त्रताको रक्षा गर्ने आवश्यकतामा जोड़ दिएका छन्।
We also know that there's been some ships that have hit, notably the Settebello tanker that was hit, and a number of Indian seafarers were killed, and that is an attack that was clearly condemned by the Secretary General of the International Maritime Organization. We fully support and second that language.
मध्यपूर्वको स्थितिबारे श्री गुटेरसले सबै पक्षलाई युद्धविरामको पूर्ण कार्यान्वयन गर्न र स्थितिलाई थप बढ्न नदिन आग्रह गर्नुभएको छ। खाड़ी क्षेत्रमा विकसित समुद्री सुरक्षा अवस्थालाई ध्यानमा राख्दै सरकारले भारतीय नाविकहरूको सुरक्षा सुनिश्चित गर्न अत्यधिक सावधानी अपनाइरहेको छ। पत्तन, पोत परिवहन र जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो, सरकारले खाड़ी क्षेत्रको बदलिन्दो अवस्थालाई नजिकबाट नियालिरहेको छ र प्रत्येक भारतीय नाविकको सुरक्षा र कल्याणका लागि पूर्ण प्रतिबद्ध छ। उहाँले भन्नुभयो, विदेशमा रहेका सबै सम्बन्धित मन्त्रालयहरू, एजेन्सीहरू र मिशनहरूले आवश्यक परे समयमै सहयोग र सुनिश्चित गर्न समन्वय काम भइरहेको जनाएको छ। मिश्रको विदेश मन्त्रालयले इरान र अमेरिका बीच सम्भावित शान्ति सम्झौताको आशा व्यक्त गरेको छ। मिश्रले दुवै देशलाई जतिसक्दो चाँडो निश्चित सम्झौतामा सहमति गर्न आग्रह गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरूद्ध प्रस्तावित सैन्य आक्रमण रद्द गर्ने घोषणाको मिश्रले प्रशंसा गरेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आगामी 14 जुन फ्रान्सको निस शहरको भ्रमण गर्नुहुनेछ। यो दुई देश फ्रान्स र स्लोभाकियाको उहाँको युरोपेली भ्रमणको पहिलो पड़ाव हुनेछ। वर्ष 2014 यता प्रधानमन्त्रीको फ्रान्सको यो सातौं औपचारिक भ्रमण हो। यस वर्षको फरवरीमा दुवै देशहरूले वैश्विक रणनीतिक साझेदारीको दर्जा प्राप्त गरेपछि राष्ट्रपति इमानुएल म्याक्रोसित यो उहाँको पहिलो द्विपक्षीय शिखर सम्मेलन हुने भएकोले यो भ्रमण महत्वपूर्ण मानिएको छ।
काफी अरसे से जो द्विपक्षीय संबंधों में एक फोकस रहा है हमारा, किस तरह से हम इनोवेशन की तरफ ज्यादा फोकस बढ़ाएं, और दोनों देश एक तरह से नॉलेज इकोनॉमीज हैं। दोनों देश सोच रहे हैं कि किस तरह हमारे संबंध हैं, इनको और प्रगाढ़ करें हम, और इसी की वजह से हम भारत इनोवेट्स यहाँ उसका आयोजन कर रहे हैं, जो कि पहली बार है कि हमने इतने बड़े पैमाने पे भारत से डीप टेक स्टार्टअप्स बाहर लाके हम एक मंच पे हम रख रहे हैं।
अमेरिकी नेताहरू र व्यापारिक नेताहरूले प्रधानमन्त्री नरेन्द्र मोदीलाई भारतको सबैभन्दा लामो समयसम्म सेवा गर्ने प्रधानमन्त्रीको रूपमा बधाई दिएका छन्। कांग्रेसका सदस्यहरू, अमेरिकी सिनेटरहरू र प्रमुख अमेरिकी कम्पनीहरूका अधिकारीहरूबाट बधाई सन्देशहरू आएका छन्। वारबर्ग पिंकसका अध्यक्ष चार्ल्स are, प्रतिनिधि फ्रेन्स हिल, प्रतिनिधि ब्राड शेरमन, सिनेटर सिन्डी हाइट स्मिथ र सिस्कोका जितु पटेलले प्रधानमन्त्री मोदीको उपलब्धिले भारतीय जनताले उहाँको नेतृत्वमा देखाएको विश्वासलाई दर्शाएको छ। भारतीय निशानेबाज तथा एसियन गेम्सका स्वर्ण पदक विजेता जसपाल राणाको निधन भएको छ। उनी 49 वर्षका थिए। भारतीय राष्ट्रिय राइफल संघका अध्यक्ष कालीकेशन नारायण सिंह देवका अनुसार राणाको गए राति दिल्ली स्थित एक अस्पतालमा निधन भएको हो। यसैबीच राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, युवा मामिला तथा खेल मन्त्री डाक्टर मनसुख माण्डवियाले जसपालको निधनमा शोक व्यक्त गर्नुभएको छ। विश्वकप फुटबलमा दक्षिण कोरियाले चेक गणराज्यलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। मेक्सिको जापोपानमा भएको समूह ए को रोमाञ्चक म्याचमा दक्षिण कोरियाले महत्वपूर्ण 3 अङ्क जोडेको छ। ग्रुप ए को दोस्रो म्याचमा दक्षिण कोरियाले मेक्सिको र चेक गणराज्यले दक्षिण अफ्रिकाको सामना गर्नेछन्। यसअघि गए राति भएको उद्घाटन खेलमा मेक्सिकोले दक्षिण अफ्रिकालाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। आज समूह बी को खेलमा सह आयोजक क्यानाडाले बोस्निया हर्जेगोभिनासित खेल्नेछ। एक महिना लामो फिफा विश्वकप 2026 को भव्य उद्घाटन गए राति मेक्सिको सिटीमा भएको थियो। सिडनीमा जारी अस्ट्रेलियन ओपन ब्याडमिन्टन टुर्नामेन्टको महिला सिंगल्समा भारतकी पीभी सिन्धु सेमी फाइनलमा प्रवेश गरेकी छिन्। तेस्रो वरीयताकी भारतीय खेलाड़ीले क्वार्टर फाइनलमा चाइनिज ताइपीकी चेन सुयुलाई पराजित गरिन्। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, सरकारले विगत 12 वर्षमा महिलाहरूका लागि अनुकूल वातावरण सृजना गरेको छ।
ताकि उनीहरूले राष्ट्र निर्माणमा आफ्नो पूर्ण क्षमता प्रयोग गर्न सकुन्। गृहमन्त्री अमित शाहले नयाँ दिल्लीमा श्री अमरनाथ यात्राको तयारीहरूको समीक्षाका लागि एक उच्चस्तरीय बैठकको अध्यक्षता गर्नुभयो। सरकारले संस्थागत, औद्योगिक र व्यावसायिक ग्राहकहरूलाई खुद्रा पसलहरूबाट मोटर स्पिरिट र हाई स्पीड डिजल खरिद गर्न प्रतिबन्ध लगाएको छ। भारतीय निशानेबाज एवं एसियाई खेलहरूमा स्वर्ण पदक विजेता जसपाल राणाको 49 वर्षको उमेरमा निधन भएको छ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो।